8वटा टिम, 30-31वटा जति म्याच र 20-22 दिनको खेलपछि आज बल्ल हामी एनपिएल सिजन 2 को विजेता पाउँदैछौँ। लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्समा कसले चाहिँ एनपिएल सिजन 2 को ट्रोफी उचाल्ला? लुम्बिनी लायन्सले लगातार 5 खेल जितेर आएको जुन त्यत्रो त्यो दुःख थियो त्योले फल पाउँछ कि चाहिँ सिजन 2 मा आएर सुदूरपश्चिम रोयल्स लक्की बन्छ? के हुन सक्छ यो म्याचमा, जानौँ अब यो आजको भिडियोमा। सुरुमा दुइटै टिम लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स एकदमै राम्रो देखिन्छन् अहिलेसम्म आउँदाखेरि। सुदूरपश्चिमले सुरुवातबाटै डोमिनेट गरेको थियो, तर लुम्बिनी लायन्स चाहिँ अहिलेसम्म आउँदा चाहिँ उसले आफ्नो बेस्ट प्लेइङ 11 र बेस्ट विनिङ सूत्र पत्ता लगाइसक्यो जस्तो छ, जुन हो उसको स्पिन बलिङ र ब्याटिङ। अनि त्यसपछि सुदूरपश्चिम रोयल्सले पहिलेबाटै डोमिनेट गरेको थियो र एउटा म्याच बिचमा त्यो तलमाथि भयो, तर त्यो बाहेक अरूमा त्यो पनि एकदमै सर्टेड देखिन्छ, हार्ने जस्तो देखिन्न। र अब दुइटै टिम यति मजबुत छन् र हामीले चाहिँ एकदमै टक्करको म्याच पाउँछौँ भन्ने मलाई लागिरहेको छ त्यो कुरा। र हेर्दाखेरि दुइटैको ब्याटिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ, फिल्डिङ पनि राम्रो छ। कुरा गरौँ लुम्बिनीको बलिङ र सुदूरपश्चिमको ब्याटिङबाट। सुदूरपश्चिमको ब्याटिङमा नयाँ एडिसन भएको छ मुख्तर अहमद र सेल्डन ज्याक्सनको। तर जुन एडिसन भए पनि यो सिजन सुदूरपश्चिमको ब्याटिङ भनेको विनोद भण्डारीको वरपर मात्रै चलिरहेको छ। उनको वरपर अरू कोहीको क्यामियो र विनोद भण्डारी एक इन्ड सम्हालेर नै सुदूरपश्चिमले यहाँसम्म पुगेको हो। अनि त्यसपछि तर लुम्बिनीको बलिङ भने अहिले रुबेल ट्रम्पलम्यानले पनि एकदमै कन्ट्रिब्युसन, जेजे स्मिथ अनि त्यसपछि तिनवटा हाम्रा धुरन्धर स्पिनरहरू सबै नै दामी छन्। अहिले त्यहाँ विक पोइन्ट भेटाउनै गाह्रो छ। भनेपछि अब के देखिन्छ, कसरी चाहिँ त्यो सुदूरपश्चिमको त्यस्तो ब्याटिङले लुम्बिनीको बलिङ ट्याकल गर्ला? मलाई जहाँसम्म लाग्छ मुख्तर अहमद र ट्रम्पलम्यानको कन्टेक्स्ट एकदमै राम्रो हुन्छ। मुख्तर अहमद हेर्दाखेरि अघिल्लो म्याचमा जति झल्को देखियो मुख्तर अहमदको, उनी चाहिँ एग्रेसिभ ब्याट्सम्यान जस्तो देखिए, जुनले चाहिँ आफ्नो के अरे फ्रन्ट लेग क्लियर गरेर पावर प्लेको फाइदा उठाउने जस्तो देखिन्छ र त्यो कन्टेक्स्ट चाहिँ मजेदार हुन्छ। कि त मुख्तरले पनि हान्दिन सक्छन् पावर प्लेमा 3-4वटा चौका ट्रम्पलम्यानको एक ओभरमा, अथवा ट्रम्पलम्यानले पनि त्यो क्रममा विकेट हुन सक्छन्। यो कन्टेक्स्ट एकदमै मजेदार छ। विनोद भण्डारीको विथ त्यो सबै बलिङसँग कसरी खेल्ने, कुन अप्रोच अब स्ट्राइक रेट उनको त्यस्तै कम नै हुन्छ, तर पनि त्यो एकदम भ्यालुएबल हुन्छ, किनभने चाहिँ यो म्याच कुनै 200वाला नहोला यदि नयाँ विकेटमा छैन, यही पुरानै पिचहरूमा म्याच भइरहेको छ भने। अनि त्यसपछि 3 नम्बरमा सेल्डन ज्याक्सन। सेल्डन ज्याक्सनको अघिल्लो म्याचमा देखिएको अनुसार र उनी इन्डियाको भएको कारणले गर्दा पनि उनी स्पिनको एकदमै राम्रो खेलाडी रहेछन्। अघिल्लो म्याचमा देखिए अनुसार, त्यो आइपिएलमा खेल्दा त देखिएन त्यस्तो, तर स्पिन चाहिँ एकदमै राम्रोसँग खेल्ने जस्तो देखिन्छ। र सेल्डन ज्याक्सनको शेर मल्ल, अभिषेक गौतम र तिलक भण्डारीसँग कसरी खेल्छन् तिनले भन्ने पनि यो पनि एकदमै रमाइलो कन्टेक्स्ट छ। अनि त्यसपछि मैले यदि सुदूरपश्चिमले जित्ने हो भनेपछि यो सुदूरपश्चिमको ब्याटिङ लाइनअपको सबभन्दा महत्त्वपूर्ण खेलाडी भनेको मैले डाक्टर इशान पाण्डेलाई भन्छु। किन भनेपछि इशान पाण्डे यो सिचुएसनमा स्पिन उनी एकदमै राम्रो खेल्ने रहेछन् र त्यो गर्दाखेरि लुम्बिनीको मेन स्ट्रेन्थ भनेको स्पिन हो। यदि त्यो स्पिनलाई डाक्टर इशान पाण्डेले राम्रोसँग ट्याकल गरे र राम्रोसँग के अरे राम्रो पार्टनरसिप गराए बिचमा भनेपछि सुदूरपश्चिमले यो म्याच लैजान्छ। र त्यसपछि दिपेन्द्र सिंह ऐरी, हरमित सिंहहरूको कस्तो फिनिस हुन्छ, किनभने चाहिँ लुम्बिनी लायन्सको फिनिस डेथ बलिङ चाहिँ अलिकति कन्सर्नकै कुरा छ। त्यो आजसम्म अगाडि टन्नै विकेट ल्याएको भएर त्यो देखिया छैन, तर लुम्बिनीको डेथ बलिङ चाहिँ यो एउटा इस्यु नै छ। भनेपछि हरमित सिंह र दिपेन्द्र सिंह ऐरीको दुईवटा लास्टमा भएको बेला के बोलिङ हुन्छ, तिलक भण्डारी अथवा एउटा कोही स्पिनर अनि ट्रम्पलम्यान अथवा जेजे स्मिथबाट त्योबाट डेथ बलिङ राम्रो हुन्छ कि हुन्न, यो एउटा कन्टेक्स्ट छ। मैले यो म्याचमा ठ्याक्कै यसैले जित्छ भन्दा पनि कुन कुन कन्टेक्स्ट चाहिँ महत्त्वपूर्ण छन् र के कहाँ कहाँ गेम डिसाइडिङ हुनसक्छ भन्ने कुरा गर्दैछु। र अब आउँछ सुदूरपश्चिमको बलिङ र लुम्बिनीको ब्याटिङ। लुम्बिनीको ब्याटिङमा दिनेश अधिकारी जुन एउटा फ्री विकेट हुन् त्यो आउँछन्, दुई ओभरभित्रमा विकेट जान्छ अथवा स्कट कुक लगाइन्छ, 2-3 बलभित्रै जाला, त्यो कुनै कुरा भएन। र फाइनलमा आएर ओपनिङ पार्टनरसिप फेर्छ भन्ने पनि त्यस्तो मलाई लाग्दैन। ओपनिङ विनै हुन्छ दिनेश अधिकारी। सायद दिनेश अधिकारीले हान्थ्यो भने चाहिँ बोनस भयो, सायद मलाई रङ प्रुभ गरून्, केही छैन, राम्रो भयो त्यो।
अनि त्यसपछि यो लुम्बिनीको सबैभन्दा इम्पोर्टेन्ट ब्याट्सम्यान भनेकै रोहित पौडेल हुन्। तर उनीबाट चाहिँ सबलाई धेरै आश छ, मलाई पनि उनले हान्छन् भन्ने आश छ। हान्न त फेरि कति हान्छन्, 30भन्दा धेरै बल खेल्ने, 40भन्दा कम रन हान्ने, त्यो चाहिँ उनको एकदम फर्मुला छ। अब त्यही हाने पनि लुम्बिनी राम्रै पार्टनर राम्रै हुन्छ। डार्सी सर्टले यो कन्डिसन बुझिसके जस्तो लाग्छ, यो स्लो कन्डिसन अहिलेसम्म उनी फेमिलियर भइसक्यो, योबाट एड्याप्ट गरिसक्यो भन्ने जस्तो लाग्छ। त्यही भएर तिनी पनि स्लो खेले पनि जस चाहियो पावर प्लेमा अलिकति फाइदा उठाउने। अनि त्यसपछि जुन अघिल्लो म्याचमा डार्सी सर्ट र रोहित पौडेलको जुन पार्टनरसिपमा ब्याटिङ भएको थियो, त्यो त्यस्तै राम्रो ब्याटिङ भयो भने लुम्बिनीलाई एकदम फाइदा भयो। त्यसपछि आउँछन् जोरा, दिलीपनाथ र डिक्वेला। निरोशन डिक्वेला चलेको के, निरोशन डिक्वेला एकदमै इम्पोर्टेन्ट छन् यो ब्याटिङ लाइनअपको लागि कि, किनभने चाहिँ जुन ठाउँमा बल बढी टर्न हुन्छ त्यो ठाउँमा square of the wicket run बनाउनु पर्ने हुन्छ र square of the wicket run बनाउन निरोशन डिक्वेला एकदमै काबिल छन्। त्यो स्विप रिभर्स स्विप सबै युज गरेर स्क्वायर अफ the wicket र मजाले रन बनाउन सक्छन्। अघिल्लो म्याचमा पनि 30-29 जति हाने, तर तिनीबाट पनि फाइनल म्याचमा बिग प्लेयरबाट रन आउन आवश्यक छ लुम्बिनीको लागि। त्यो आयो भने त दामी भइहाल्यो। अनि त्यसो ट्रम्पन जे जे स्मिथहरूले फिनिस गर्छन् भनेपछि। त्यस्तै फेरि उता सुदूरपश्चिमको बलिङ पनि एकदमै दामी छ, किनभने चाहिँ स्कट कुकलाई टुर्नामेन्टकै बेस्ट बलर भए, हेमन्त धामी र अविनाश बोरा हाइएस्ट विकेट टेकरको लिस्टमा तलमाथि 1-2 नम्बरमै छन्। अनि त्यसपछि हेमन्त धामीले पनि दामी बोलिङ गरिरहन्। हर्मित सिंह त अब एसोसिएटको बेस्ट स्पिन बलर, दिपेन सिंह ऐरी पनि, दिपेन सिंह ऐरीले अफ लेफ्टी ब्याट्सम्यानहरू लुम्बिनीमा धेरै छन्, जस्तो डार्सी सर्ट र डिक्वेला अनि त्यस दिलीपनाथ, तिनीहरूलाई दिपेन सिंह ऐरीले दामी बलिङ गर्नेवाला छन्। सायद डार्सी सर्टलाई दिपेन सिंह ऐरीले नै आउट गर्लान् भने पावर प्लेभित्रै आएर अझ त्यो भयो भनेपछि चाहिँ झन् लुम्बिनी पछि परिहाल्यो। भनेपछि सुदूरपश्चिमको बलिङ पनि एकदमै राम्रो छ, फिल्डिङ दुइटै टिमको राम्रो छ। भनेपछि यो टक्करको गेम हुन्छ, हुनुपर्छ। गिभन कि पिच स्पिनै पाउँछौँ हामीले, स्पिनवाला पिच पाउँछौँ। यदि कुनै नयाँ विकेटमा फाइनल म्याच गरायो, पोहोरको जस्तो हाई स्कोरिङ भयो फाइनल म्याच भनेपछि गेम अलग हुन सक्ला। तर स्पिनवाला त्यही पहिला यो सिजन देखिरहेकै जस्तो पिच छ भनेपछि मलाई लाग्छ यो म्याच एकदमै क्लोज जान्छ, त्यो वान साइडेड जस्तो हुँदैन। र त्यसपछि टस जितियाले ब्याटिङ गर्छ होला अभियसली, रन्स दिएर प्रेसर पार्नलाई, र हेर्न लायक हुन्छ। अब यसमा स्ट्याटहरू पनि केही क्लोज आउँदैछन्। अविनाश बोरालाई 1-2 विकेट कति चाहिएको छ, विनोद भण्डारी र रोहित पौडेललाई हाइएस्ट रन स्कोरर हुनलाई 60-65 रन चाहिएको छ, त्यो हानुन् तिनीहरूले। नेपाली ब्याट्सम्यान नै हाइएस्ट रन स्कोरर भयो, झन् राम्रो भयो। विकेट टेकरमा अविनाश बोरा, शेर मल्ललाई पनि कति 2-3 विकेटमा के अरे म्याच जित्नेवाला, जे म्याच जित्ने भन्छु हाइएस्ट विकेट टेकर हुनेछ, 3-4 होला सायद यस्तै। भनेपछि त्यो स्ट्याटहरू पनि छ। र कसले जित्छ यो टुर्नामेन्ट तपाईँलाई के लाग्छ? म यसैले जित्छ भन्न सक्दिनँ, म त 50-50% छ भन्छु। अहिले सुदूरपश्चिमले डोमिनेट गरे पनि यो फाइनल गेम हो, उनीहरू अघिल्लोचोटि अनलक्की भइसकेका छन्, योचोटि त्यो रिपिट गर्न मन छैन उनीहरूलाई। र लुम्बिनी पनि यत्रो दुःख गरेर आएछ, अब यहाँ आएर चुक्न त चाहन्न। त्यो जुन गल्ती उसले जुन चाहिँ सुदूरपश्चिमसँगको लास्ट म्याचपछि सुधारेको थियो, अब आज के फेरि सुदूरपश्चिमले आएर त्यो विनिङ स्ट्रिक तोड्छ कि के गर्छ? एकदमै रमाइलो कन्टेक्समा छौँ हामी। जे भए पनि एनपिएल सिजन 2ले आफ्नो एउटा विजेता पाउँदैछ र हामीले सेलिब्रेट गर्ने केही मौका पाउँदैछौँ। हेरौँ एनपिएल सिजन 2को फाइनल म्याच र तपाईँहरूलाई के लाग्छ त्यो कुरो चाहिँ कमेन्टमा लेखौँ।